अन्तत एमसीसी बारे संसदमा सुरु भयो छलफल। प्रतिनिधि सभाको बैठक सुरु। नेकपा एमालेको विरोध प्रदर्शन जारी। एमसीसीको पक्षमा उभिने एकीकृत समाजवादी र माओवादीको निष्कर्ष आजै साँझसम्म एमसीसी पास हुने। एमसीसी व्याख्यात्मक टिप्पणी सहित पारित हुनु पनि एउटा उपलब्धि अनि राम्रो पक्ष हो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड अन्तत लचिलो बने प्रचण्ड अब एमसीसी पास गर्न कसैले रोक्न नसक्ने। अन्तत आज पनि बन्यो बानेश्वर क्षेत्र रणमैदान। देउबा प्रचण्डले आजै एमसीसी पास गर्ने तयारी थालेपछि संसद भवन घेराउ। एमसीसी पास गरी हातखुट्टा भाँच्ने प्रदर्शनकारीको चेतावनी। संसद भवन वरिपरि दसौं हजार भन्दा बढी सुरक्षाकर्मी परिचालन। आजै एमसीसी पास हुने भएपछि सुरक्षा व्यवस्था कडा। नेताहरू एमसीसी पास गर्ने तयारीमा, राष्ट्रघाती भन्दै कार्यकर्ताहरू प्रदर्शनमा। रुसी सैन्यसँग लड्न हर सम्भव उपाय प्रयोग गर्न सर्वसाधारणहरूलाई युक्रेनका राष्ट्रपतिको अपिल। युक्रेनको दोस्रो ठूलो सहरमा घुस्यो रुसी सैनिक, सडकमा भीषण लडाई। रुसद्वारा युरोप ग्यास लाने पाइपलाइनमा विस्फोट। युक्रेनको दक्षिणी सहर रुसी सैनिकको कब्जामा। खार्किभमा भिडन्त जारी, 240 युक्रेनी नागरिक मारिए। अन्तत नायक पल शाह प्रहरीको फन्दामा, आज परे पक्राउ। समीक्षा अधिकारीले दिएको जारी अनुसार उनलाई यति वर्षको सजाय हुने। देशैभरि खैलाबैला। समीक्षा अधिकारीको अब के हालत होला? दुर्गेश थापा र पल शाह बीच दुश्मनी सुरु भएको एक वर्ष भएको खुलासा। दुर्गेश थापाले पल शाहलाई मार्ने प्लान बनाएको भित्रभित्रै खुलेपछि दुर्गेश थापालाई पनि प्रहरीले खोज्दै। आज नै एमसीसी पास गर्ने भएपछि विप्लव समूहले गर्यो यति ठुलो घोषणा। भोलि नेपाल बन्द हुन सक्ने, स्कुल खुल्छन् कि खुल्दिनन्, सम्पूर्ण जानकारी आजकै भिडियोमा। परीक्षाबारे आयो ठुलो खबर। रेड पाण्डाको छालासहित 3 जना युवक पक्राउ। अन्तत एमसीसीलाई हतियार बनाएर गठबन्धन फुटाउने दाउमा थिए केपी शर्मा ओली। भयो सपना चकनाचुर। गठबन्धनभित्रबाटै सहमति मिलेर एमसीसी पास गर्दै पल शाहबारे चलचित्र सङ्घले भन्यो, दोषी भए कानुनले सजाय देला, लालछना नलगाऊ। निर्देशक थापा भन्छन्, पल शाहलाई प्रहरीले मात्र होइन, हलमा दर्शकले पनि खोजिरहेका छन्। निर्देशक थापालाई प्रहरीले सामान्य सोधपुछ गरी छोड्यो। आज पल शाह प्रहरीको नियन्त्रणमा। एमसीसीका कारण रणमैदान बन्यो बानेश्वर क्षेत्र। मर्न र मार्न तयार, तर एमसीसी पास कुनै पनि हालतमा गर्न दिँदैनौँ भन्दै बानेश्वर क्षेत्रमा तनावग्रस्त। आज भने सुरक्षाकर्मी बलियो। संसद भवनभित्र एमसीसी पास हुने प्रक्रिया चल्दै र यी परीक्षाहरू स्थगित गर्ने, एसईको परीक्षा भने हुने, जेठको पहिलो साताबाट कक्षा 12 को परीक्षा गर्ने सरकारको तयारी। अब विद्यालय नियमित रूपमा खुल्छन् कि खुल्दैनन्, सम्पूर्ण जानकारी आजकै भिडियोमा। भोलि विद्यालय नखुल्ने बारे यस्तो खबर। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझै आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, पछिल्लो समयमा एमसीसीले चर्चा पाएको छ। अन्ततः एमसीसी आज पास गर्ने प्रधानमन्त्री देउबा सहित गठबन्धनभित्र सहमति बनेपछि भर्खरै मात्रै एमसीसी बारे संसदमा छलफल हुँदैछ र साँझसम्म एमसीसी पास गर्ने गठबन्धनको तयारी रहेको छ। यो विषयमा तपाईँको धारणा के छ? एमसीसी पास भए के नेपालमा अमेरिकी सैन्य गतिविधि लागू हुन्छ त? के अमेरिकाको कानुन लागू हुन्छ त? सम्पूर्ण नेपालीहरूको मनमा उब्जिएको प्रश्न यही हो। तपाईलाई के लाग्छ, एमसीसी पास भए के हुन्छ नेपालको हालत? तपाई हाम्रो च्यानलमा नियमित हुनुहुन्छ भने नियमित लेख्नुहोस्, यदि नयाँ हुनुहुन्छ भने नयाँ लेख्नुहोस्। यस्तै ताजा अपडेटका साथ हामी तपाईंमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सत्ता गठबन्धनको बैठकले एमसीसी आजको संसद बैठकबाट अनुमोदन गर्ने निर्णय गरेसँगै नयाँ बानेश्वर क्षेत्रको सुरक्षा व्यवस्था कडा बनाइएको छ। एमसीसीको विरोध तथा समर्थन गर्ने विभिन्न राजनीतिक दलहरू तथा प्रदर्शनकारीबाट हुने सम्भावित झडपलाई रोक्न ठूलो मात्रामा नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई तैनात गरिएको छ। त्यसैगरी झडप र घाइते भएमा प्राथमिक उपचारका लागि रेड क्रसका गाडी र स्वास्थ्यकर्मी समेत तयारी अवस्थामा राखिएको छ। सत्ता गठबन्धनको बालुवाटारमा बसेको बैठकले व्याख्यात्मक टिप्पणी सहित एमसीसी पास गर्ने सहमति गरेको काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिएका छन्। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको पाँच दलीय सत्ता गठबन्धनले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट पारित गर्ने निर्णय गरेपछि नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीका नेता कार्यकर्ता रुष्ट बनेका छन्। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले एमसीसी संशोधन बिना अनुमोदन गर्न नसक्ने अडान राख्दै आइरहेका थिए। दुवै दलका भातृ संगठनहरू एमसीसी विरुद्ध सडक आन्दोलनमा उत्रिएका थिए, तर प्रधानमन्त्री देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग सहकार्यको हात बढाएपछि प्रचण्ड र माधव कुमार नेपाल एमसीसी व्याख्यात्मक टिप्पणी सहित पास गर्न राजी भएका छन्। व्याख्यात्मक टिप्पणी सहित एमसीसी पास गर्ने गठबन्धनमा सहमति भएको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बताए भने उनले आजै एमसीसी पास हुने बताएका छन्। एमसीसीमा गठबन्धनको साथ नपाएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग निरन्तर छलफलमा रहेका थिए। हिजो पनि एमालेसँग काङ्ग्रेसको छलफल चलिरहेका बेला माओवादी र समाजवादीको आकस्मिक बैठक बसेको थियो। सो बैठकले एमसीसीको पक्षमा मतदान गर्ने निर्णय गरेको हो। एमसीसीको पक्षमा उभिने निर्णयप्रति माओवादी नेताहरूले असन्तुष्टि व्यक्त गरेका छन्। एमसीसी अनुमोदनको पक्षमा उभिने निर्णयप्रति आफूहरूले गम्भीर असन्तुष्टि राखेको नेता नारायण काजी श्रेष्ठले दावी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले देश छाड्न अस्वीकार गर्दै आफ्ना देशवासीलाई दृढ रहन आग्रह गरेका छन्। जेलेन्स्कीले यस्तो महत्त्वपूर्ण लडाईँका बेला आफूहरूले देश नछाड्ने स्पष्ट पारेका हुन्। जेलेन्स्कीलाई अमेरिकी सरकारले राजधानी किभ छोडी सुरक्षित स्थानतर्फ पलायन हुन आग्रह गरेको थियो। जेलेन्स्कीले यो भने ठाडै अस्वीकार गरेका छन्। युक्रेनी राष्ट्रपतिले भने, यहाँ युद्ध भइरहेको छ, मलाई गोला बारुद चाहियो, यात्रा होइन। उनले रुससँगको युद्धमा पश्चिमा शक्तिले सहयोग नगरेको आरोप लगाउँदै आइरहेका छन्। बेलायत, अमेरिका जस्ता पश्चिमा मुलुकका साथै नेटो जस्ता सैन्य सङ्गठनले धोका दिएको उनको बुझाइ छ। रुसी सेनाले शनिबार बिहान युक्रेनको राजधानी किभमा आक्रमण गरेर सहरमा विस्फोटको आवाज सुनिएको थियो। यो भिडन्तमा अहिलेसम्म सयौंको ज्यान गएको बताइएको छ। रुसी सेनाले गरेको आक्रमणबाट किभमा अपार्टमेन्ट भवन, पुल र विद्यालयमा व्यापक क्षति भएको छ। रुसले युक्रेनको वर्तमान सरकारलाई हटाउने प्रयास गर्न सक्ने देखिएको छ। अमेरिकी अधिकारीहरूका अनुसार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको उद्देश्य युक्रेनको वर्तमान सरकारलाई अपदस्थ गर्ने सोचेका छन्। विश्वको नक्सा परिवर्तन गर्ने र रुसको शीत युद्धको प्रभावलाई पुनर्स्थापना गर्ने पुटिनको यो सबैभन्दा ठूलो कदम हो। यद्यपि यो युद्धमा युक्रेनको कति भूभाग अझै पनि आफ्नो कब्जामा छ र कति रुसको नियन्त्रणमा छ भन्ने स्पष्ट भइसकेको छैन। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले युद्धविरामको लागि आह्वान गरेर धेरै सहरहरू आक्रमणको चपेटामा परेको बताइएको छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले भने, आज राति हामी दृढ भएर लड्नुपर्छ। युक्रेनको भविष्य आज निर्धारण हुनेछ। हामी हाम्रो देशभन्दा बाहिर छोडेर जाँदैनौँ, मरे पनि आफ्नै माटोमा मर्छौँ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जबरजस्ती करणीको अभियोग लागेका नायक पल शाह अन्तत पक्राउ परेका छन्। आज आइतबार जिल्ला प्रहरी कार्यालय तनहुँमा उपस्थित भएपछि प्रहरीले शाहलाई पक्राउ गरेको हो। प्रहरी नायब उपरीक्षक युवराज खड्काले शाहलाई पक्राउ गरिएको जानकारी दिएका छन्। 17 वर्षीय गायिकालाई जबरजस्ती गरेको जाहेरी परेपछि शाह प्रहरीको फरार सूचीमा रहेका थिए। पीडितका परिवारले फागुन 11 गते जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएका थिए। शाहले आइतबार नै प्रहरी सामु आत्मसमर्पण गर्ने जानकारी दिएका थिए। पीडितका परिवारले नायक शाहले 2078 वैशाख 14 गते ललाई फकाई जबरजस्ती करणी गरेको जाहेरीमा उल्लेख गरिएको छ। त्यस्तै 2077 पुस 10 गते पोखरामा र चैत 7 गते चितवनमा पीडितलाई जबरजस्ती करणी गरेको जाहेरीमा भनिएको छ। जाहेरीमा शाह विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 219(1) विपरीतको कसुर अपराधमा कडाभन्दा कडा कारवाही गरी कानुन बमोजिम गरी सोही संहिताको दफा 228 बमोजिम पीडितलाई उचित क्षतिपूर्ति दिलाउन माग समेत गरिएको छ। यानि कि आर्थिक लाभ लिन पनि समीक्षा अधिकारीले चाहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एक बालिकाको हत्याको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। मोरङको लेटाङ 8 ज्यामेरी टोलकी 12 वर्षीय करुणा राईको हत्याको आशंकामा दुईजनालाई पक्राउ गरेको मोरङ प्रहरी प्रवक्ता डीएसपी रमन्जिन मुकारङले जानकारी दिएका छन्। पक्राउ पर्नेको नाम भने प्रहरीले खुलाएको छैन। लालहिरा सामुदायिक वनभित्र गाडेको अवस्थामा ती बालिकाको शव बिहान फेला परेको डीएसपी मुकारुले बताएका छन्। 11 गते बेलुकादेखि हराएको बालिकाको शव गाडिएको अवस्थामा फेला पर्यो। उनले भने, हामीले दुईजनालाई पक्राउ गरेका छौँ। अनुसन्धानकै क्रममा रहेकाले पक्राउ परेकाहरूको नाम सार्वजनिक नगरेको उनले बताएका हुन्। शव पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको छ। जाते माध्यमिक विद्यालयको कक्षा 6 मा अध्ययनरत बालिका विद्यालयबाट घर फर्किने क्रममा बुधबार दिउँसो 4 बजेदेखि बेपत्ता भएका थिइन्। बालिका बेपत्ता भएपछि खोज तलासका लागि परिवारका सदस्यले प्रहरीलाई सूचना दिएका थिए। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता भीम रावलले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदमा पेश गर्नु राष्ट्रप्रतिको अपमान र जनताप्रतिको धोका भएको बताएका छन्। आज आइतबार प्रतिनिधि सभाको बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसी माथिको छलफलमा भाग लिँदै उनले राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय होहल्लाका बीच संसदमा पेश गर्नु देशप्रतिको गद्दारी भएको बताएका छन्। यत्रो राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित विषय जस्तो होहल्लाका बीच पेश गर्नु देशप्रतिको गद्दारी हो, जनताप्रतिको धोका हो र नेपाल राष्ट्रको अपमान हो। यस्तो अपमान गर्ने सरकार इतिहासमा देशघाती बनेर दर्ज हुनेछ, उनले भनेका छन्। नेता रावलले एमसीसीमा समर्थन गर्नेहरू गद्दारको रूपमा इतिहासमा अङ्कित हुने टिप्पणी गरेका छन्। एमसीसी राष्ट्रिय हित र स्वाधीनताको विरुद्ध रहेको भन्दै नेता रावलले व्याख्यात्मक टिप्पणीबाट राष्ट्रविरोधी प्रावधान सच्याउँछु भन्नु धोका भएको बताएका छन्। संकल्प प्रस्ताव र व्याख्यात्मक टिप्पणीबाट राष्ट्रघाती प्रावधान सच्याउनु कुरा गर्नु जनतालाई ठग्नु मात्र हो। यस्तो कुरा महाकाली सन्धिका बेलामा निरर्थ संकल्प प्रस्ताव जस्तै हो, उनले भनेका छन्। त्यस्तै गठबन्धनमा रहेको नेकपा माओवादी केन्द्रले एमसीसी सम्झौताको व्याख्यात्मक टिप्पणीसहित समर्थन गर्ने निर्णय गरे पनि सो पार्टीका कार्यकर्ता भने विरोधमा प्रदर्शनमा उत्रिएका छन्। अहिले नयाँ बानेश्वर क्षेत्रमा विरोध प्रदर्शन चर्किएको छ। प्रदर्शनकारीहरू घरेलु हतियारसहित प्रदर्शनमा उत्रिएका हुन्। एमसीसी विरोध प्रदर्शनमा नेकपा माओवादी केन्द्रका कार्यकर्ताको बाक्लो उपस्थित देखिएको छ, जबकि माओवादी केन्द्रले आज आइतबार एमसीसी सम्झौताको व्याख्यात्मक टिप्पणी सहित समर्थन गर्ने घोषणा गरेको छ। अहिले संसदमा एमसीसीका विषयमा सैद्धान्तिक छलफल जारी छ। नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरू हतियारसहित सडकमा उत्रिएका छन्। त्यस्तै प्रतिनिधि सभाको बैठक सुरु भएको छ। आइतबार दिउँसो 1 बजे बस्ने तय भएको बैठक 2 बजेका लागि सारिएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले बैठक सुरु गरे लगतै नेकपा एमालेका सांसदहरू बेलमा आएर विरोध प्रदर्शन गरिरहेका छन्। बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले महान्यायाधीश वक्ताको वार्षिक प्रतिवेदन पेश गरेका छन्। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले महान्यायाधीश वक्ताको वार्षिक प्रतिवेदन आर्थिक 2077-78 पेश गर्ने र अर्थमन्त्री जनार्दन शर्माले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सहायता सम्झौतामाथि सामान्य छलफल गरियोस् भन्ने सम्भावित कार्यसूची तय गरिएको छ। आज एमसीसी पास हुने भएपछि बानेश्वर क्षेत्र तनावग्रस्त बनेको छ। ढुङ्गा मुढा र हतियारसहित प्रदर्शनकारीहरू उत्रिएका छन् भने प्रहरीले असुर ग्याससहित पानीको फोहोरा हानेको छ।